सरु, तिमीलाई कस्तो छ? हेर न, अचेल म तिम्रै बारेमा सोचिरहेको छु। न त मैले आफ्नो काम नै ठिक तरिकाबाट गर्न सकिरहेको छु। जबदेखि तिमीलाई देखेँ तबदेखि म तिमीलाई माया गर्न थालेको छु। बस भन्न सकिरहेको छैन। केही दिनदेखि तिमीलाई देख्न नपाएर म पागल जस्तै भौतारिरहेको छु। जहाँ हेर्छु जताततै तिमी नै नजर आउने गर्छ। सायद यो मेरो छटपटी तिमीलाई थाहा हुने भए। तिमी बिना पल पल बाँचेर पनि मलाई मर्दै गरेको आवाज भइरहेको छ। तिमी नै भन न, अब म के गरौँ? मर्न पनि त सक्दिनँ, किनभने म तिमीसँग जिउन चाहन्छु। म तिम्रो इन्तजार तबसम्म गर्नेछु जबसम्म तिमीले हुन्छ भनेर भन्दैनौ, चाहे अर्को जन्म नै लिन किन नपरोस्। अबदेखि तिमी सिवाय म अरूको बारेमा पनि सोच्न सक्दिनँ। फैसला तिम्रो हातमा छ, चाहे स्वीकार चाहे तिरस्कार गर। सरु, तिमीलाई कस्तो छ? हेर न, अचेल म तिम्रै बारेमा सोचिरहेको छु। न त मैले आफ्नो काम नै ठिक तरिकाबाट गर्न सकिरहेको छु। जबदेखि तिमीलाई देखेँ तबदेखि म तिमीलाई माया गर्न थालेको छु। बस भन्न सकिरहेको छैन। केही दिनदेखि तिमीलाई देख्न नपाएर म पागल जस्तै भौतारिरहेको छु। जहाँ हेर्छु जताततै तिमी नै नजर आउने गर्छ। सायद यो मेरो छटपटी तिमीलाई थाहा हुने भए। तिमी बिना पल पल बाँचेर पनि मलाई मर्दै गरेको आवाज भइरहेको छ। तिमी नै भन न, अब म के गरौँ? मर्न पनि त सक्दिनँ, किनभने म तिमीसँग जिउन चाहन्छु। म तिम्रो इन्तजार तबसम्म गर्नेछु जबसम्म तिमीले हुन्छ भनेर भन्दैनौ, चाहे अर्को जन्म नै लिन किन नपरोस्। अबदेखि तिमी सिवाय म अरूको बारेमा पनि सोच्न सक्दिनँ। फैसला तिम्रो हातमा छ, चाहे स्वीकार चाहे तिरस्कार गर।